ठिक छ, ठिक छ। धरान फिटनेस क्लबले आफ्ना दुईजना खेलाडीलाई शनिबार सम्मान गरेको छ। क्लबले शनिबार आफ्नै फिटनेस हलमा यही चैत्र 7, 8 र 9 गते काठमाडौँमा सम्पन्न धर्मश्री मेन फिजिक्समा तेस्रो उपाधि र यही चैत्र 22 र 23 गते धरानमा सम्पन्न मिस्टर कोशी शारीरिक सुगठन प्रतियोगितामा 65 केजी तौल समूहमा स्वर्ण तथा अल ओभरमा सेकेन्ड रनरअप उपाधि विजेता नेपाली सेनाका नायक रमेश फोम्बो र मेन फिजिक्सका 3 पटक राष्ट्रिय च्याम्पियन भइसकेका अन्तर्राष्ट्रिय खेलाडी अवतार श्रेष्ठलाई धरान फिटनेस क्लबका खेलाडीहरूमाझ बधाई दिँदै सम्मान गरेको छ। उनीहरूलाई खदा ओढाएर फिटनेस डाइट प्रदान गर्दै सम्मान गरिएको थियो। क्लबले यही जुन 14मा भुटानको थिम्पूमा हुन लागेको साउथ एसियन स्पोर्ट्स फिजिक्समा नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुन जान लागेका अवतार श्रेष्ठलाई तयारी खर्च स्वरूप नगद रु 25,000 समेत प्रदान गरेको छ। उनलाई धरान फिटनेसका सञ्चालक कवीर भगत प्रधानाङ्गले रकम हस्तान्तरण गरेका थिए। यसैगरी अवतारले बुल्समेन राष्ट्रिय च्याम्पियनसिपका च्याम्पियन ट्रफी क्लबलाई हस्तान्तरण गरेका छन्। अवतारले धरान फिटनेस क्लबको तर्फबाट प्रतिनिधित्व गर्दै बुल्सम्यानको उपाधि चुमेका थिए। उनले बुल्सम्यानसँगै वीरगञ्जमा भएको रेनबो क्लासिक र पोखरामा सम्पन्न 9 राष्ट्रिय खेलकुदमा कोशी प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय च्याम्पियन बनेका थिए। उनले 2019मा नेपालको प्रतिनिधित्व गर्दै दुबईमा सम्पन्न वर्ल्ड मेन फिजिक्समा समेत प्रतिस्पर्धा गरिसकेका छन्। क्लबले साउथ एसियन स्पोर्ट्स फिजिक्सका लागि अवतारलाई तयारी गराइरहेको छ। क्लबका सञ्चालक कवीर प्रधानाङ्गले जानकारी गराए। बधाई तथा सम्मान कार्यक्रममा सम्मानित अवतार श्रेष्ठ र रमेश फोम्बोले फिटनेसका 7 पोज समेत प्रदर्शन गरेका थिए।
र साथसाथै भाइहरूलाई यसो यो प्रोटिन दिएर उहाँहरूको हौसला यसो बढाउनुको लागि।
एक बाल्टी
र हाम्रो धरान फिटनेस क्लबको तर्फबाट हाम्रो भाइलाई साउथ एसियन गेमको लागि हामीले रु 25,000 आर्थिक सहयोग गर्ने
ए यो चाहिँ के हो त्यो पनि भनेर दिएको भए हुन्छ नि, यो डाइटको नामहरू पनि ठ्याक्कै।
डाइटको नामहरू
यो चाहिँ हाम्रो प्रोटिन पाउडर यसले त भाइलाई पुग्दैन, यो भाइको भनेको हप्ता 10 दिनको खुराक हो।
यो के को लागि,
यो चाहिँ भाइको अब अलिकति यो प्रोटिन पाउडरले चाहिँ अब हाम्रो भाइको
यसले ठ्याक्कै यो प्रोटिन पाउडरले के गर्छ, के को लागि?
यसले मसल रिपेयर गर्ने काम गर्छ, मसल ग्रोथमा हेल्प गर्छ होइन।
मसल टिस्युहरू रिपेयर गर्ने काम गर्छ है।
सो हाम्रो गेमै मसल बिल्डिङ भएकोले यो चाहिँ सबसे मेन कुरा हो।
जस्तै यो निकै खर्चिलो त छ कि एक बट्टाको चाहिँ कति पर्छ खेलाडीहरूलाई चाहिँ?
यसको कम्पनीको प्राइस चाहिँ तपाईँको 16,990 हो कम्पनीको प्राइस। अब त्यसमा हामीले खेलाडीहरूलाई
यसले 10 दिनदेखि 15 दिनसम्म
यता यता रमेश दाइले दिनुभएको
यताको
यो चाहिँ बिसिए ब्रान्च एमिनो एसिड तपाईँको यसको त्यस्तै 4800 5,000 जस्तो पर्छ।
यो चाहिँ के हो?
यो पनि त्यही मसल रिकभरी हो।
ब्रान्च मसल रिकभरी नै हो। मेन चाहिँ हामीले एक्सर्साइज गर्दाखेरि जुन मसल टिस्युहरू हामी ड्यामेज गर्छौँ त्यसलाई चाहिँ जति सक्दो रिकभर गर्नु सक्यो त्यति राम्रो हाम्रो शरीरको लागि, त्यो मसलको फिटनेस बढाउनुको लागि, त्यसको लागि हो। अनि हाम्रो सञ्जिता धमलाज्यूलाई विकास सरको लागि एउटा
ल ए हामीलाई पनि आएको एक दिन त।
पिनट बटर यतै आउनु, यतै आउनु।
के हो यो चाहिँ?
पिनट बटर पाउडर खानु नपर्ला कि प्रोटिनै हो है।
यो चाहिँ पिनट बटर, यो पनि प्रोटिनै हो।
ल
यो चाहिँ के भन्नु?
कार्यक्रममा 5 छजना कन्फर्म गरिदिनु।
यो ट्रफी पनि हस्तान्तरण गरेको
सर एउटा छुट्यो
अनरले
हाम्रो के अरे धरान फिटनेस क्लबको अग्रज हामीले एकदम
ज्येष्ठ जिमर।
ज्येष्ठ नभन्नु न।
मान्ने, हामीले एकदम मान्ने, हामीले भनौँ न एडभाइजर भन्दा पनि हुन्छ तपाईँको हाम्रो धरान फिटनेस क्लबको
ज्येष्ठ।
इस्टाब्लिसदेखिको मेम्बर है यो डिएफसी इस्टाब्लिसदेखिको पहिले उहाँ हुँदा पनि पुरानो बजारमा उहाँको बाबा हुँदादेखि मेम्बर 2040 सालदेखि।
इस्टाब्लिसदेखिको मेम्बर। अब सबै समाजसेवी, हाम्रो धरानको समाजसेवी लाइन्सको अहिले तपाईँको पिडिजी पास्ट डिस्ट्रिक्ट गभर्नर, उहाँलाई पनि एउटा यो छाता लगाएर सम्मान।
यो हस्तान्तरण पनि ल।
र विशेष चाहिँ अब भाइले पनि दुई शब्द।
यो चाहिँ मैले 2023मा जितेको एउटा टाइटल हो होइन। अब म एज अ खेलाडी यो चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा हो, यसकै लागि लडेको हो होइन हामी, र यसकै लागि नै उयो गरेको। अनि अब यो चाहिँ मलाई धेरै अगाडि गर्नु मन थियो क्या, धरान फिटनेसलाई धेरै अगाडि लिनु मन थियो, समयले गर्दाखेरि मात्रै नगएको।
त्यो बेला डिएफसीबाटै रिप्रेजेन्ट गर्नुभएको थियो नि,
हजुर, मैले डिएफसीबाटै रिप्रेजेन्ट गरेको। अनि यो गर्नुको कारण चाहिँ अब यो ट्रफी, यो टाइटलको भ्याल्यु चाहिँ मेरो घरभन्दा जिममै हुन्छ जस्तो फिल भएर चाहिँ मैले गरेको। ताकि अपकमिङ जुन एथलिट छ, जस्तै अब धरान पहिला हामी सानो हुँदाखेरि बडी बिल्डिङमा एकदम माथि पुगेको ठाउँ हो, जुन चाहिँ अहिले आएर चाहिँ एकदम ब्याकवर्ड छ। धरानको प्लेयर्सहरू कुनै पनि नेसनल गेममा पार्टिसिपेट गरेको देख्दिनँ म होइन। अनि अहिले आएर चाहिँ अब यो एउटा मेरो स्टेपले चाहिँ अपकमिङ एथलिटहरूलाई अलिकति मोटिभेसन केही हुन्छ भनेर चाहिँ मलाई यो पहिल्यै गर्नु मन लागेको कुरा हो, अलिकति ढिलो भयो तर पनि यो मेरो एउटा ट्रफी नै भनौँ।
जस्तै कवीर सर, जस्तै अब आफू खेलाडीले पाएको अब टोकन अफ लभ प्राइज भनेको त अब आफ्नो मुटु सरह हो होइन। त्यसरी क्लबलाई हस्तान्तरण गरिरहेको छ भने चाहिँ यसले के म्यासेज दिन्छ अरूलाई चाहिँ अलिकति भन्नु।
विशेष गरी त तपाईँको यो ट्रफी जिम हलमा हुँदाखेरि तपाईँको एउटा खेलाडीहरूलाई मोटिभेसन हुने काम हो मेन चाहिँ। अब जति पनि जिममा मेम्बर्सहरू आउनुहुन्छ, यो ट्रफीहरू देख्दाखेरि हाम्रो एउटा धरानको इतिहास, एउटा मेन्स फिजिक्स होइन, बडी बिल्डिङ च्याम्पियनसिपहरूमा कसले जित्यो कसले जितेन भन्ने कुराहरू धरानमा तपाईँको मेन चाहिँ जिम हलमा धेरै रिप्रेजेन्ट भइरहेको हुन्छ। र अब हाम्रो धरानको विशेष गरी चाहिँ मैले धेरै जसो पूर्वकै खेलाडीहरूको सबै फोटोहरू यहाँ राखेर होइन, अब सबभन्दा सुरुमा त हाम्रो अवतार श्रेष्ठकै छ फोटो, त्यसपछि सन्दीप गिरी, हाम्रो ललित धिमाल, मनोज सुवेदी, हाम्रो उमेश राई, अनि तपाईँको रामबहादुर दाहाल, अब हाम्रो रजनी श्रेष्ठ पनि हाम्रो पूर्वकै हो होइन।
भनिदिनुहोस् न नामहरू चाहिँ।
अब प्रकाश राई अहिले उहाँ हामी बिच हुनुहुन्न, अस्ति भर्खर मिस्टर काठमाडौँ जितेर उहाँको स्वर्गवास भयो होइन। त्यसले गर्दाखेरि यो सबै हाम्रो पूर्वको भनौँ न सान भनौँ न, बडी बिल्डिङको सान, जसले चाहिँ हाम्रो पूर्वलाई अलिकति माथि नै राखिरहेको छ। अब हो यसले गर्दाखेरि तपाईँको अब हाम्रो धरानको अवतार श्रेष्ठ सानोदेखिको देखेको होइन। अब यो बडी बिल्डिङमा मैले सिकेको चाहिँ मेरो बुवादेखिको बुवाले जहिले पनि खेलाडीहरूलाई हौसला गर्ने, प्रोत्साहन गर्ने, अनि सकेसम्म अब अगाडि बढाउने कोसिस गर्ने, त्यहीलाई सम्झिँदै र यो खेलकुदलाई हाम्रो बडी बिल्डिङलाई चाहिँ अगाडि बढाउने मैले पनि सक्दो कोसिस गर्दै अहिलेसम्म यहाँ पुगिरहेको छु। त्यसले गर्दाखेरि उहाँले अब यो ट्रफी जिम हलमा हस्तान्तरण गर्नुभएकोले गर्दाखेरि धेरै खुसी हुँदै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ उहाँहरूको पनि हाम्रो खम्बो सर,
खम्बु सरले भन्नु
जस्तो लागिरहेको छ।
नमस्ते, म चाहिँ रमेश खम्बु, एज अ बडी बिल्डर। म चाहिँ अब यो धरान फिटनेस लगायत मेरो आदरणीय गुरु कवीर सरलाई चाहिँ म यो स्वागतको लागि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब यसरी पूर्वमा हाम्रो धरानलाई होइन रिप्रेजेन्ट गरेर चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा चाहिँ अब अपकमिङ आउने एथलेटिक्सहरूलाई चाहिँ म राम्रो तरिकाले तयार गरेर खेल्नुहोला भनेर पनि भन्न चाहन्छु। र आज भएको यो प्रोग्राममा मलाई एकदमै खुसी लागेको छ। फेरि पनि वान्स अगेन यो डिएफसी धरान फिटनेसलाई पनि र साथसाथै यहाँको प्रोपाइटर हुन त हाम्रो कवीर सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवतार सरले पनि दुई शब्द।
म त के भन्नु, मैले भन्ने कुरा भनेको होइन। अब
अझै कतिको एक्साइटेड हुनुहुन्छ गेममा जाँदा?
हाम्रो तयारी भनिदिनुहोस् न।
तपाईँले कुन कुन खेल टाइटलहरू उठाउनु भयो यसो अलिकति ठ्याक्कै भनिदिनु।
मैले यो प्रोफेसनल्ली बडी बिल्डिङमा लागेको चाहिँ लगभग 7-8 वर्ष भयो। मैले 2019मा first Rainbow Classic overall men physique title स्टार्ट गरेर 2022मा 9th national जुन चाहिँ मैले धरानबाट रिप्रेजेन्ट गरेर कोशी प्रदेशमा सेलेक्ट भएर कोशी प्रदेश रिप्रेजेन्ट गरेर 9th नेसनलबाट कोशी प्रदेशको लागि मैले बडी बिल्डिङबाट एउटा मात्रै गोल्ड मेडल पाएको छु मैले सायद होइन, बडी बिल्डिङबाट एउटा मात्रै गोल्ड मेडल ल्याउने मान्छे मैले। अनि 2023मा मेरो बुल्सम्यान नेपालको one of the prestigious title भनौँ न, बुल्सम्यानको मेन फिजिक्सको एबभ 170 सेन्टिमिटरमा मैले गोल्ड मेडल जित्ने सफल भएको थिएँ। अब अपकमिङ डेजमा पनि म धरानलाई रिप्रेजेन्ट गरेर नेसनल तथा इन्टरनेसनल टाइटल ल्याउँछु भन्ने मलाई विश्वास छ आफूमा प्रति होइन, र म प्रयास पनि गरिरहेको छु। सो अब म धरानको जति पनि जुन यो फिल्डमा लाग्नुहुने एथलेट्सहरू हुनुहुन्छ भनौँ न, प्रयास गर्नेहरू छ, उहाँहरूलाई चाहिँ अब बेस्ट विशेष दिन चाहन्छु होइन।
तपाईँको साउथ एसियन गेममा पनि सहभागी हुने हुन्छ, कहिले हो यो?
म साउथ एसियनमा सहभागी हुने ट्राई गरिरहेको छु भनौँ न होइन। अब गाह्रो छ यो फिल्डमा। अब यो जुनमा छ, जुनको एक्ज्याक्ट डेट चाहिँ थाहा भएन। अब म त्यसमा पार्टिसिपेट भयो भने म सक्दो आफूले आफूलाई बेस्ट भर्जन बनाएर गएर नेपालको लागि गोल्ड मेडल ल्याउने प्रयास गर्छु।
कुन ठाउँमा हुने हो
यो भुटानमा छ, भुटान।
दाइ? अब दाइको फेस
पनि चाहिन्छ र। धन्यवाद, सर्वप्रथम त कवीरजीलाई धन्यवाद। एउटा बिजनेसको रूपले मात्रै नहेरेर सामाजिक रूपले पनि यो डिएफसीलाई चाहिँ चलाइराख्नु भएको छ र यहाँनिर जति पनि हामी मेम्बरहरू छौँ, एउटा मेम्बरको रूपमा मात्रै नभएर डिएफसी चाहिँ एउटा फ्यामिलीको रूपमा चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ र अहिले समाजमा पनि तपाईँको चाहिँ डिएफसीले चाहिँ सामाजिक कार्यलाई पनि अगाडि बढाएर खेलाडीहरूलाई पनि प्रोत्साहन गर्ने कामहरू पनि गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ जुन यो हामीलाई उहाँहरूले दिँदाखेरि तपाईँलाई लाग्ला सानो कुरा, तर यसले चाहिँ उहाँहरू खेलाडीहरू चाहिँ मोटिभेसन हुन्छ र डिएफसीको नाम आउनु भन्ने बित्तिकै धरानेहरूको नाम आउनु, धरानेको नाम गरेर प्रतिनिधित्व गरेर चाहिँ अब भुटान जानुहुँदैछ भने अवतार भाइ होइन, नेपालको नाम आउनु हो। यसको लागि हामी सबैजना एक भएर होइन उहाँलाई मोटिभेसन गर्दै पक्कै पनि तयारीको साथ हामीले यहाँबाट पठाउन सक्यौँ भने विशेष गरी म अग्रिम बधाई पनि दिन चाहन्छु अवतार भाइलाई र यहाँहरू सम्पूर्णलाई एउटा यो खेल जगतमा चाहिँ सम्पूर्णले चाहिँ एउटा एक घन्टा या 2 घन्टा चाहिँ समय निकालिदिनुको लागि पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
फिनिसिङ
गेमको लागि के भन्नु?
अहिले यहाँनिर हुनुहुन्छ
होइन, दर्शकहरूको हुटिङ चाहिँ है,
त्यही त
इन्टरनेसनल मेन फिजिक्सका खेलाडी धरानका अवतार श्रेष्ठ। उहाँ धरान फिटनेस क्लबबाट रिप्रेजेन्ट गर्नेछ।
हुटिङ पाउँदैछ, आउँदैन।
केही यही जुन 14मा भुटानको
एकैछिन सानो भाइहरू ल
हुटिङको लागि प्लिज।
थिम्पूमा हुने साउथ एसियन मेन्स फिजिक्समा पनि उहाँ नेपालको रिप्रेजेन्ट गर्दै जान लागेका छन्।
त्यो ढोका थुन्नु त बाबु।
अहिले हामी धरान फिटनेसको जिम हलमा छौँ। यसै गरी दिल्ली होइन रमेश फम्बो है, रमेश फम्बो उहाँ नेपाली सेनाका कप्रोल पनि हुनुहुन्छ, नायबमा कार्यरत हुनुहुन्छ। अस्ति भर्खरै भएको चाहिँ मिस्टर कोशीमा आफ्नो वेट 65 केजी वेटमा उहाँ च्याम्पियन र ओभरअलमा तेस्रो पोजिसन सेकेन्ड रनरअप हुनुभएको थियो र अहिले हामीसँग हुनुहुन्छ। आजको दिन धरान फिटनेस क्लबले दुवैजनालाई स्वागत तथा सम्मान कार्यक्रम आयोजना गरेको थियो र अहिले हामी उहाँहरूको चाहिँ केही एक दुईवटा पोजिसनहरू हेर्छौँ है।
खोइ हाम्रो कवीर सरले पोज गर्नु न, पोज रमेश दाजु र अवतार दाजु है।
कवीर कता?
चार पोज देखाइदिनु न, चारवटा पोज।
नाम भनिदेऊ न, यो के देखाइदिन्छ भन न। बाइसेप।
फ्रन्ट ल्याट स्प्रेड,
अलिक ठुलो।
ल फ्रन्ट ल्याट स्प्रेड, ल back double bicep,
ताली।
Next.
front abs देखाइदिनु। साइड, ल साइड साइड।
फ्रन्ट एप्स देखाइदेऊ न।
मस्त मस्त।
मस्कुलर ल।
ल
भयो भयो।
भयो भयो भयो।
ल, thank you. अब यति त हेर्नै माग्छ होइन। अहिले यो हामी धरान फिटनेस क्लब धरान 7 मा रहेको धरान फिटनेस क्लबमा छौँ। करिब 2 करोडभन्दा माथि लगानीमा चाहिँ धरान फिटनेस क्लबले भर्खरै यो सुरु गरेको छ। चाहिँ लामो समयदेखि धरानमा फिटनेस सम्बन्धी व्यवसाय गरिरहेका धरान फिटनेस क्लबले अहिले धरान 7 मा नयाँ हल निर्माण गरेर चाहिँ सुरु गरेका छन्। करिब 2 करोडभन्दा बढी लगानीमा तपाईँले हेर्न सक्नुहुनेछ। उहाँहरूले चाहिँ नेपालका खेलाडीहरूलाई नै प्रमोट गर्नको लागि, सम्मान गर्नको लागि वरिपरि तपाईँहरूले नेपाली नेसनल च्याम्पियन बडी बिल्डर खेलाडीहरूको चाहिँ तस्बिरले सजाएको छ। मनोज सुवेदी यहाँ हेर्न सक्नुहुनेछ, ललित धिमाल देख्न सक्नुहुनेछ, यहाँनिर सन्दीप गिरी छ भने हाम्रो इन्टरनेसनल खेलाडी धरानका अवतार श्रेष्ठ, उहाँ मेन फिजिक्सका खेलाडी हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले रामबहादुर दाहाल, यसै गरी महिला बडी बिल्डर रजनी श्रेष्ठ, यहाँ उमेश राई, मेबी उमेश राई हाम्रोसँग